हामी कसैलाई चाहिँ नि यहाँ आइजो भनेर बाध्य पनि बनाउन सक्दैनौँ। जस्तो कुनै सोसल मिडिया कम्पनी भोलि म यहाँ नेपालमा चलाउँदिनँ, म जान्छु भन्यो भने तिमी आउनै पर्छ भनेर बाध्य गराउने अधिकार पनि हामीसँग छैन, होइन? भोलि त्यसरी कोही जान पनि सक्ला नि त, मलाई यो ठाउँमा चाहिँ काम गर्न गाह्रो भयो, त्यही भएर म नेपालमा आजदेखि मेरो सर्भिस बन्द गर्छु, म यहाँबाट जाँदैछु भनेर कोही जान पनि त सक्ला नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ दण्डको डर देखाएर रेगुलेट गर्ने विषयभन्दा पनि यसमा छलफल हुन आवश्यक थियो भनेर भन्ने हो। हामीले कहिले पनि ग्रिभान्सेसको कुरा गर्ने हो, सामाजिक सञ्जाल कम्पनीहरूकै कुरा गर्दाखेरि यिनीहरू किन दर्ता हुन आएनन् त भनेर भन्ने कहिले पनि मिडियाबाट अथवा सरकारबाट हामीले त्यो सुन्न पाएनौँ। नागरिक समाजले उनीहरूको समस्या के हो, उनीहरू किन दर्ता हुन आउन चाहँदैनन् त भनेर भन्ने कुरा, त्यो कुरा पनि छलफलमा आउनु पर्छ भनेर भन्ने एउटा पाटो। अर्को पाटो यसलाई अलिकति नेगोसिएसनमा लगेर यसमा चाहिँ एक किसिमको कन्सल्टेसन हुन पर्थ्यो भनेर भन्ने हो। किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि मेरो विचारमा 7 दिनको समय सीमा दिएर ल आउनुहोस् नत्र बन्द गरिदिन्छौँ भन्यो भने त्यसले झन् होस्टाइल सिचुएसन क्रिएट गर्छ भनेर भन्ने हो। एउटा पाटो त्यो भयो। अर्को पाटो हामीले यसको प्रभाव के पर्छ भनेर साँच्चीकै आङ्कलन गरेका छौँ कि छैनौँ भनेर भन्ने अर्को महत्त्वपूर्ण पाटो। यसले भोलि गएर हामीलाई के प्रभाव पर्नेवाला छ भनेर भन्ने हामीले हेरिरहेका छौँ कि छैनौँ। किनभने नेपालमा प्रत्येक सरकारी निकायले अफिसियल रूपमा आफ्नो सूचना प्रवाह गर्ने संयन्त्रको रूपमा सामाजिक सञ्जाललाई प्रयोग गरेका छ।